खुकुरी। हिमाल पहाड मधेस मैदान, हिमाल पहाड मधेस मैदान, सबैले देख्दा राम्रो, यसै राम्रो उसै राम्रो त्यसै राम्रो है है है, यसै राम्रो उसै राम्रो त्यसै राम्रो है। नाम छ हाम्रो मंगोल गरेर काम देखाउने, नाम छ हाम्रो मंगोल गरेर काम देखाउने, वीर भएका पुर्खाको इतिहास आफ्नै हातले लेखाउने, हो आफ्नै हातले लेखाउने। क्रान्तिको रातो रङ्ग राम्रो राम्रो, शान्तिको निलो रङ्ग हाम्रो हाम्रो। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका मुख्य आकर्षक प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिद्वय, कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, सुरक्षाकर्मी, सञ्चारकर्मी, मंगोल नेसनल अर्गनाइजेसन मेचीनगर वडा सभा 3 को दोस्रो ऐतिहासिक अधिवेशनलाई सफल बनाउनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण मेचीनगर वडा नम्बर 3 वासी आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो ससाना मंगोल विद्यार्थी भाइ बहिनीहरू जो हाम्रो भविष्यका कर्णधार हुन्, यहाँहरू सम्पूर्णमा एकमुष्ट जय मंगोलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोला, जय मंगोल। साँच्चै नै गीतको बोलले भने जस्तै अबको समय भनेको यो देश बनाउने, यो माटोलाई न्याय गर्ने समय भएको छ। यो देशका मूलवासी मंगोलहरूले आफ्नो देश बनाउने, यो देशको विकास गर्ने समय आइसकेको छ। किनभने यतिका दिनसम्म तपाई हामीले जसलाई विश्वास गरेर तपाई हाम्रो अमूल्य मतदान गरेर हरेक किसिमको तपाई हाम्रो सेवा सहयोग दिएर यतिका वर्षसम्म तपाई हामीले स्थानीय तहका वडाध्यक्ष, नगर प्रमुख, उपप्रमुख लगायत देशको महत्त्वपूर्ण ओहदा शासन सत्तामा आसीन हिन्दू आर्य बाहुन क्षेत्रीहरूलाई तपाई हामीले आजसम्म हरेक तवरबाट विश्वास गरेर हाम्रो देश बनाइदेऊ, हाम्रो पनि विकास गरिदेऊ, हामी पनि जनतै हो, तपाईहरू हाम्रो अभिभावक हो भने हामी पनि तपाईको सन्तानै हो, हामीले विभेद नगरियोस्। एउटा सन्तानलाई जसरी अभिभावकले माया गरेर उसको स्याहार सम्भार गर्छ, त्यसरी नै हामीले पनि कुनै किसिमको विभेद बिना सम्मानपूर्ण रूपले व्यवहार गरियोस् भनेर यतिका वर्षसम्म हाम्रो जिजु बाजे बोजूहरूदेखि लिएर आमा बुवा काका काकीदेखि लिएर वर्तमान समयसम्म पनि तपाई हामीले विश्वास गरेको थियौँ। तर त्यो पटक पटकको विश्वासमाथि पटक पटक विश्वासघात हुँदै आएको छ। त्यसकारण अब तपाई हामीले फेरि पनि त्यो परेको चोटमा फेरि पनि तपाई हामीले त्यही गल्ती निरन्तर दोहोऱ्याइरह्यौँ भने तपाई हाम्रो भविष्य अहिलेको भन्दा अझै नाजुक बन्नेछ। यो वास्तविकतालाई बुझेर तपाई हामीले यो समयलाई चिन्ने समय आइसकेको छ। त्यसकारण 4 मे 2025 आइतबारको दिन सम्पन्न भएको मंगोल नेसनल अर्गनाइजेसन मेचीनगर वडा सभा 3 को बन्द सत्रबाट मनोज सुब्बाज्यूको नेतृत्वमा 22 सदस्य चयन हुनुभएका सम्पूर्ण वडा सभा 3 का नयाँ टिमलाई अब नयाँ जोस र होसको साथ वडा नम्बर 3 मा चाहिँ आफ्नो गतिविधिहरू बढाएर वडा नम्बर 3 मा बस्नुभएका सम्पूर्ण आम लोक समुदायहरूको घर घर आँगनलाई नै यो नयाँ टिमले चाहिँ आफ्नो तीर्थधाम, चार धाम सबै नै मानेर तपाईहरूले आम लोक समुदायको घर आँगनमा पुग्नु पर्यो। उहाँहरूको दुःख पीडा समस्या बुझेर उहाँहरूको दुःख पीडामा सामेल हुनु पर्यो, समाधानको निम्ति कदम चाल्नु पर्यो। अब यो नयाँ टिम आउनुभएको छ, टिममा रहनुभएका सम्पूर्ण सदस्यहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई नै आफ्नो सम्पूर्ण सर्वस्व ठानेर पूर्ण रूपमा विश्वास गरेर अब आफ्नो गतिविधिहरू अगाडि बढाउनु पर्ने हुन्छ र सङ्गठनको हरेक विधि विधानमा रहेर चाहिँ तपाईहरूले आफ्नो गतिविधि बढाउनु पर्ने हुन्छ। समाजमा भएको विवाहमा बनाउनु पर्ने दुईटा चुल्हा हुन्छ, त्यसलाई चाहिँ अब भत्काएर एउटै चुल्हामा पाकेको, एउटै भाँडामा पाकेको सम्पूर्णले खान मिल्ने वातावरण बनाउनु पर्नेछ। बाँचुन्जेल त के खायो, कसरी बाँचेको छ मतलब भएन, तर मरिसकेपछि 12 र 13 दिन भन्दै, 45 भन्दै, 49 भन्दै, बर्खान्त भन्दै मरिसकेपछि चाहिँ जुन बाँचुन्जेल खान पाएन, मरिसकेपछि चाहिँ हाम्रो पितृको नाममा भन्दै चढाउने जुन चलन छ त्यसको अन्त्य गरेर अब बाँचुन्जेल नै हाम्रो मान्छेहरू कसरी बाँचिरहेको छन्, उनीहरूलाई चाहिँ जिउँदो लास सरह भएका यहाँका बहुसङ्ख्यक मूलवासी मंगोलहरूलाई चाहिँ आफ्नै माटोमा चाहिँ अधिकार सम्पन्न बनाएर, अस्तित्व सम्पन्न बनाएर चाहिँ जिउँदो बनाउनु पर्नेछ। त्यसको निम्ति चाहिँ वडा सभा 3 का नव सर्वसम्मतमा आउनुभएका पदाधिकारीहरूले यो वास्तविकतालाई चाहिँ विचार गरेर आफ्नो कदम चाल्नु नै हुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ र विशेष गरी आयोजक सभालाई धेरै धेरै आभार प्रकट गर्दै अबको पक्कै पनि अबको समयमा मंगोल नेसनल अर्गनाइजेसन नै वडा नम्बर 3 को हकमा अन्तिम विकल्प रहेको प्रमाणित गर्नुहुनेछ। यही आशा र भरोसाको साथ नयाँ टिमलाई बधाई सँगसँगै सफल कार्यकालको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा बिदाई हुँदाको जय मंगोल।